एकचोटि दुईवटा चिज है, प्लिज एकचोटि न प्लिज,
के नगर्नु, नछुनु, हुँदैन। बट कहाँ हुन्छ, हुँदैन हुँदैन, हुँदैन
यसरी हग गरौँ न यसरी के।
हुँदैन हुँदैन।
पुण्य सर आउनु।
फ्यानको इच्छा पुरा गर्दा गर्दै मै फ्यानमा झुन्डिनु पर्ने हुन्छ।
त्यस्तै अवस्था त
कुरा गर्नु, सुली चढाउनुहोस् बरु, सुली चढाउनुहोस्, मलाई फाँसी
गर्दैमा
ल
दिनुहोस्, नछुनु है।
हजुरलाई यति राम्री लोभ लाग्दो छ, अलिकति पनि लागेन, माया लागेन?
पलाएन।
हजुरलाई एकचोटि हग गर्न चाहन्छु।
ल
हत, त्यस्तो कुरा कहाँ हुन्छ, हुँदैन, हो हुँदैन हुँदैन हुँदैन, हत
अनि त्यसपछि यो हात दिनु न, यो हात दिनु, कति नराम्रो छ हजुरको हात, कति
हक गर्न दिनु अरे नि त सर।
एकचोटि दिनु, एकचोटि के पनि हुन्न के।
हुँदैन हुँदैन, यो हात कहाँ हुन्छ, त्यस्तो हुँदैन।
हजुरले यस्तो
तपाईँले जबरजस्ती नगर्नुहोस् है, फेरि तपाईँलाई कानुन लाग्ला, फेरि
हजुरले इग्नोर गर्यो भने त हजुरलाई पाप लाग्छ एउटा अबला नानीको।
लागे लाग्छ, 2-3 दिन नर्क खस्न नि तयार छु, त्यो पाप बोक्न तयार छु, तपाईँले भन्दैमा हुन्छ?
एकचोटि हग गरौँ न,
कहाँ हुन्छ, त्यो गर्नुभयो भने फेरि गम्भीर कारवाहीमा पर्नुहुन्छ तपाईँ।
गर्नु आउनु न, के पनि हुँदैन।
हुँदैन हुँदैन हुँदैन, कहाँ तपाईँहरू उक्साउनुहुन्छ?
गर्दैन न त, ल गर्नु गर्नु,
खै त हजुरको हात
हुँदैन।
ल ल ल
अनि फ्यानलाई त हक गर्न मिल्यो नि त सर।
मिल्छ नि।
दुनियाँ क्यामेराको अगाडि अथवा होइन क्यामेरा पछाडि पनि गरिँदैन, यस्ता वाहियात कुरा गर्नु हुँदैन।
क्यामेरा पछाडि चाहिँ गर्ने माथि भन्नु पुण्य सर।
यो बिल्कुल पुण्य गौतमलाई यो कुरा बिल्कुल नाजायज भयो र तपाईँहरूले बल्ल पर्यो माकुरी निर्माया माकुरी जालैमा भने जस्तो मलाई एम्बुसमा पारियो।
होइन होइन त्यस्तो
यो एउटा कुरा म तपाईँलाई भन्छु, एउटा कुरा म प्रष्टै भन्छु, एम्बुस थापियो हुनसक्छ स्पोन्टेनियस केही होइन।
बस्नु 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 सर, पुण्य सर
म कहाँ बस्छु, म बस्दिनँ, म मेरो घनघोर अपमान भयो।
बस्नु न,
नमस्कार।
होइन होइन बस्नु न, बस्नु न।
होइन होइन होइन, हुँदैन।
पुण्य सर।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा अभियन्ता तथा PhD holder पुन्य गौतम। र पछिल्लो समय चाहिँ उहाँको यो राजनीतिक विषयमाथि चाहिँ उहाँले विभिन्न कुराहरू बोल्दै आउनु भएको छ। उहाँ नेकपाको कुनै समयमा एउटा कार्यकर्ता हुनुहुन्थ्यो र अहिले चाहिँ नेकपा फुटिसकेको अवस्था पनि हो र नेकपालाई एक किसिमले सर्वोच्च अदालतले खारेज पनि गरिदियो र अहिले एमाले छुट्टै, त्यसपछि एकीकृत माओवादी केन्द्र छुट्टै, यसरी चाहिँ यो हुँदै गएको छ। र अहिले चाहिँ खास गरी उहाँको कित्ता चाहिँ क्लियर गर्नुभएको छ उहाँले र आफूले आफूलाई चाहिँ मूलधारको नेकपा एमाले अर्थात् माधव नेपाल समूह पक्षधर भनेर भन्नुहुन्छ। यसकारण यही विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। पुण्य सर, धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार सबैलाई अभिवादन।
अहिले अब यो एउटा गीत आइरहेछ नि, एमाले भात मार हो भन्ने गीत सुन्नु भएको छ कि नै?
हजुर हजुर। माओवादी कुन्नी के जाति हो, एमाले त्यो भनेको छ। अब एक हिसाबले भन्नुपर्दा यो भाषिक त्रुटि भनौँ या भाषिक रूपमा सम्मिश्रण भएर उल्टो पाल्टो सुनिएको, एकताका गुलाम अलीलाई के के सुनिन्थ्यो कि मबिबी शाह भन्नाले महेन्द्र शाहको गीतको कुरा आउँथ्यो। त्यसै गरी अब यो अर्थको अनर्थ लाग्न गएको हो। तर त्यो एमाले भातमारा भनेको पनि होइन रहेछ, माओवादीलाई गाली पनि गरे होइन। उहाँहरूले बुझे त सम्मानै गर्नुहुन्थ्यो होला, अब त्यस्तो उल्टो पाल्टो भयो।
ए भनेपछि एमाले भात मार नभए पनि कहिलेकाहीँ चाहिँ पुन्य गौतम भात मार हो भनेर कमेन्ट आउँछ।
भातमारा के होइन, रूपचन्द विष्टले त सबैलाई भातमारा नै भन्नुहुन्थ्यो। हजुर हजुर
हजुर हजुर
हजुर।
म एकछिन बस्न सक्छु?
हजुर, बस्नु न।
यहाँ इन्टरभ्यू चलिरहेको छ, तपाईँ एकछिन उता बस्नु होला।
एकछिन हजुरसँग म कुरो गर्नुपर्ने छ कि
कोसँग? मसँग?
होइन होइन,
उहाँसँग।
मसँग? ए उहाँसँग?
उहाँसँग
ए ए
नगर्नु न, नछुनु होला, अलिकति उसमा बस्नुहोस्, दूरीमा बस्नुहोस्। एकछिनपछि यो पोलिटिकल इन्टरभ्यू सकिसकेपछि कुरा हुन्छ।
होइन, मसँग टाइम छैन नि हजुर, एकछिन बोल्छु नि हजुरसँग।
होइन, टाइम नभए त पछि आउनु न, टाइम लिएर मेरो नम्बर लिएर जानु।
होइन होइन, मलाई अहिले नै बोल्नुपर्छ हजुरसँग,
होइन, अहिले जरुरी छैन, यहाँ पोलिटिकल इन्टरभ्यू, तपाईँ पोलिटिसियन भए होइन, पोलिटिसियन भए त कुरा गरौँ, होइन भने चाहिँ यो पोलिटिकल इन्टरभ्यू चलिरहेको छ, यसमा don't interfere it please.
एकछिन बोल्छु नि, हस् 10 मिनटसम्म। म हजुरको बिग Fan हो क्या, हजुरले बिग फ्यान भनेपछि हजुरले बुझ्नुपर्ने होइन र?
फ्यान रे नि त, कुरा गरिदिनु न एकपल्ट।
धन्यवाद, त्यसको लागि धन्यवाद। बिग फ्यानसँग पनि फेरि कुरा गरौँला नि पछि।
नै म अझ हजुरसँग यत्रो ठुलो मौका पाइरहेको छ हजुरसँग बोल्ने होइन, मेरो पनि केही कुराहरू छ हजुरलाई होइन, त्यही भएर चाहिँ
हजुर हजुर, भनौँ भनौँ, के हो
तपाईँ परिचय दिनु न पहिला आफ्नो।
तपाईँको शुभ नाम के?
मेरो आदित्य लामा,
हजुर, ए हजुर हजुर हजुर,
म चाहिँ उता वीरगन्जदेखि काठमाडौँ साथी र म चाहिँ घुम्दै आउँदा थिएँ ए निजगढको।
हजुर हजुर, म पनि निजगढको हो। हजुर, हो हो,
त्यसपछि हजुरलाई देखेँ, म हजुर एकदम बिग फ्यान हो। युट्युबमा करिब मैले 2 वर्ष पहिलादेखि नै युट्युबमा चाहिँ हजुर चाहिँ भनौँ न दिन दुखी होइन, उहाँहरूको अन्यायमा परेको होइन, उहाँहरूको आवाज उठाउनुहुन्छ। त्यही भएर चाहिँ म हजुरलाई एकदम बिग फ्यान अनि म हजुरलाई एकदम माया गर्छु नि त।
ए हजुर हजुर हजुर,
अनि
माया कस्तो किसिमको माया हो फेरि?
माया होइन, त्यो माया चाहिँ एउटा भनौँ न एकअर्कामा हामी चाहिँ एक हुने माया
ए
ए त्यस्तो खालको मिल्दैन।
मिल्दैन।
त्यो त तपाईँले कल्पनै नगर्नुहोस्। तपाईँ फ्यान रहन सक्नुहुन्छ अथवा कुनै पोलिटिकल भूमिका चाहनुहुन्छ भने मैले नेगोसिएसन गर्न सक्छु, अथवा सामाजिक रूपमा अगाडि बढ्न खोज्नुहुन्छ भने ठिक छ। भाइटिका लगाउने बहिनी बन्नुहुन्छ भने पनि कोही बात छैन, बन्नुहोस् तपाईँ, होइन?
होइन होइन, त्यो होइन नि त। म त
त्यो बाहेकका अरू सम्बन्धहरू मन्जुर छैन पुन्य गौतमलाई।
होइन यति धेरै म त्यति टाढादेखि होइन यसरी घुम्न आउँदाखेरि चाहिँ हजुरलाई भेटेँ। मैले सोचेँ पनि हजुरसँग यसरी भेट हुन्छ भनेर होइन यसरी।
हजुर,
सो त्यही भएर चाहिँ म चाहिँ 7 जुनीसम्म हजुरसँग नै बाचा कसम।
7 जुनी 15 जुनी, अब त्यो जुनी जुनीका बैना हाल्न छोड्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्।
मैले चाहिँ
7 जुनी 10 जुनी को कोसँग जिउने हो जिउनुहोस्, मेरो शुभकामना तपाईँलाई छ।
होइन होइन, मलाई चाहिँ यस्तो हो, मलाई चाहिँ जसले राम्रो काम गर्नुहुन्छ नि उहाँलाई चाहिँ एकदम नै म चाहिँ होइन भनौँ न एकदम उ गर्छु क्या, रेस्पेक्ट गर्छु होइन।
ल,
अनि उहाँलाई चाहिँ मेरो मनमा यो म राम्री पनि छु नि होइन, राम्री पनि छु। त्यही भएर चाहिँ हजुरलाई मेरो यो दिलमा राख्न चाहन्छु कि
ए बाबा, कसैले प्रियङ्का कार्की मन पराउलान्, एन्जेलिना जोली मन पराउलान्, अनि म तपाईँसँग बिहा गरिहाल्छु अथवा तपाईँलाई मनमा राख्छु भन्न पाइन्छ त?
पाइँदैन। तर पनि
अनि पुन्य गौतम टाढाको हिमाल हो, हेर्नुहोस्, टाढाबाट हेर्नुहोस्, मन्त्रमुग्ध हुनुहोस्।
मणिपर्सको म त ब्युटिफुल नै हो होइन। सो हजुर निज घरको हुनुहुरहेछ,
धेरै नै ब्युटी होला तपाईँ, सुपर ब्युटी
छिमेकी पर्यो,
हजुर छिमेकी पऱ्यो।
नै होला। ब्युटी कन्टेस्टेन्टमा भाग लिनुहोस्, मिस नेपाल जित्नुहोस्, मेरो शुभकामना छ।
अनि हजुर हजुर
होइन, एकचोटि हेरिदिनुहोस् न पुन्य सर, उहाँलाई त्यति सजिएको
त्यस्तो होइन नि हजुर, हेर्नु नि त एकचोटि हेर्न सक्नुहुन्छ हजुरले।
हेरेको छु मैले, मेरो आँखा दिव्य दृष्टि छ, ज्ञानको तेस्रो नजर पनि खोलेको छ।
खालि यता मात्रै हेर्नुहुन्छ, उता हेरेर भनिदिनुहोस् न,
अब म कहीँ पनि नजर कहीँ पनि निशाना राख्न साध्न सक्छु।
होइन हजुरलाई मन परेन र?
तपाईँलाई मन पराउने लाख होला नि, उतै जानुहोस् कि।
राम्रोसँग हेरेर भनिदिनु।
हेर्नुहोस् आज झन् मैले साडी अनि यो पोते चुरा अनि यति राम्रो मेरो कपाललाई मैले हाइलाइटेड गरेको अनि हजुरको लागि,
ठिक छ। ए गजब हुनुहुन्छ, बलिउड जोइन गर्नु न, हिरोनी हुनुहुन्छ।
हजुरको लागि हो यो सबै, हजुरको लागि यति धेरै यो हाइलाइट गर्नु कति खर्च जान्छ भनेर यो मेन्टेन गर्नको लागि यो साडी यो मेकअपहरू चाहिँ हजुरको लागि मात्रै हो नि त। प्लिज।
उहाँको त बिहे भइसकेको छ नि त फेरि,
अब मेरो लागि के यस्तो कुरा नगर्नुहोस् तपाईँ।
बिहे
उहाँको त बिहे भइसकेको छ, के फरक पर्दैन तपाईँलाई?
केही छैन, एकजना केटा मान्छे 7 जना होइन,
होइन, तपाईँ वास्तवमै एउटा रड्डी खालको कुरा गर्न आउनुभयो।
त्यस्तो होइन हजुर,
तपाईँलाई म के भन्छु भने बहिनी, तपाईँ आफ्नो थान्कोमा बस्नुहोस्।
बहिनी होइन नि त हजुर भन्नु नि त, बुढी भन्दा पनि हुन्छ।
ए त्यस्तो वाहियात कुरा नगर्नु तपाईँले मसँग। म तपाईँलाई फेरि स्पष्ट रूपमा भन्छु, पुन्य गौतम जहिले पनि सत्य न्याय इन्साफको पक्षमा आफ्नो बुलन्द आवाजलाई जहिले पनि विस्फोटक तरिकाले प्रस्तुत गर्छ र तपाईँ यो घानमा नपर्नुहोस्।
होइन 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 होइन, म चाहिँ हजुरको लागि ज्यान दिन्छु।
ज्यान मेरो लागि होइन, देशको लागि दिनुहोस्।
मैले ज्यान दिएँ भने फेरि हजुरलाई अप्ठ्यारो हुन्छ, त्यही भएर कुरा कुरा कुरा
ज्यान नदिनुहोस्, ज्यान कसैको नलिनुहोस् पनि नदिनुहोस् पनि। देश जनता विकास समृद्धिको पक्षमा ज्यान दिने भए दिनुहोस्, मेरो लागि होइन।
त्यसको लागि पनि दिदौँला नि त।
होइन, तपाईँ एउटा लामा समुदायको हुनुहुन्छ, इमान्दार चेली हुनुहुन्छ, देशभक्त हुनुहोला, आफ्नो काम गर्नु न भने मैले के गर्न सक्छु? What can I do for you?
ओ हो oh,
पढ्नुहोस्, अगाडि बढ्नुहोस्, के के मोडलिङ गर्नु छ गर्नुहोस्, ऱ्याम्पमा हिँड्नुहोस्, क्याटवक गर्नुहोस्, ऐश्वर्या रायलाई चकित बनाउनुहोस्, कटरिना कैफलाई असुरक्षित बनाउनुहोस्, प्रियङ्का कार्कीलाई आश्चर्यचकित बनाउनुहोस्, त्यो काम गर्नुहोस्। मसँग आउने होइन, म त नजानी गाउँको बाटो सोध्दै आउनुभयो। म जस्तो निरस मोनोटोनस मान्छेसँग यो कुरा गर्दाखेरि अच्छा खासा हुँदैन।
यस्तो हुन्छ होइन, अच्छा खासा हुन्छ होइन, कसरी हुन्छ भनेर चाहिँ सुन्नुहोस्।
नसुन्नुहोस्,
म चाहिँ हजुरलाई होइन होइन ओके, म चाहिँ हजुरलाई चाहिँ सेवा गर्न चाहन्छु कि म
don't touch me please, दूरीमा बस्नुहोस्। म सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र जननेता कमरेड मदन भण्डारीको पथमा हिँडिरहेको छु। म इमान्दार छु, सिद्धान्तनिष्ठ छु र तपाईँलाई म यति कुरा भन्छु कि तपाईँको भलो होस्, उत्तरोत्तर प्रगति होस्। तपाईँ एउटा चेली हुनुहुन्छ, भाइटिका लगाउने मन छ भने अघिल्लो उसमा अहिले बैना राख्नुहोस्।
ला बहिनी त रुन थाल्नुभयो त, किन रुनु?
त्यस्तो नभन्नु, कहाँ भइटिक्यो मैले यति धेरै हजुरलाई 2-2 वर्षमा मन परेको, यस्तो भन्नु।
रुनु भयो त पुन्य सर उहाँ
अब म पनि सेलिब्रेटी भइछु, अब यो बुझ्नु पर्यो।
फ्यानलाई रुवाइदिनु भयो।
सेलिब्रेटीहरूको यस्तै अज्ञात अज्ञात विभिन्न ठाउँमा फ्यान फलोवर्स हुन्छ भन्थे।
नरुनुहोस् भन्नु त एकचोटि बहिनी, नरुनुहोस्, हेर्नु त रुनु भयो।
मैले
अब नरुनुहोस् भन्नु मेरो दायित्व हो, नरुनुहोस्।
त्यति मात्रै।
राम्रो छ भन्नु नि फकाएर।
होइन, अब क्या तपाईँ फकाउनु न, तपाईँको दायित्व हो।
तपाईँलाई
Iron cuts iron.
तपाईँलाई मन पराएर आउने तपाईँको फ्यान अनि मैले फकाएर हुन्छ?
माउतीले हाततिर तल आउँछ। तपाईँ स्त्री जाति महिलाहरूले एकअर्काको कुरो बुझ्नुहुन्छ।
अब मलाई मन पराउँछु भनेर आएको हुँदा म फकाउँथेँ, म जे पनि गर्थेँ, तर उता गयो त
त एकछिनको लागि तपाईँको श्रीमान बाहेक तपाईँलाई अरूले मन पराउने अधिकार छैन बहिनी।
होइन। जस्तै अहिले तपाईँलाई त मन पराएर आउनु भएको छ नि त उहाँ त तपाईँलाई के सात जुनीसम्म सँगै बस्छु भनेर त आएको होइन होला।
मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। आफ्नो पत्नीसँग जुनी काट्ने हो।
अब कन्भिन्स गराउनुहोस् न त त्यहाँ। अब रोइसक्नु भयो उहाँ त
रामकृष्ण ढकालको गीत सुन्नुभएको छैन?
जस्तो बहिनी
अब उहाँ रुनुहुन्छ भने उहाँका अमूल्य आँसुहरू उहाँले यहाँ खेर फ्याँक्नु हुँदैन, उहाँको त्यसको उपयोग हुनुपर्छ।
तपाईँले चाहिँ के पुण्य गौतमबाट चाहिँ के खोज्या त, के चाहेको हो भन्नु त ल, यता हेरेर भन्नु।
म चाहिँ उहाँलाई धेरै मन पराउँछु होइन, करिब 2 वर्षदेखि। त्यही भएर चाहिँ
ग्लासरिन लगाउनु हो कि क्या हो? आँसु त त्यत्तिकै परेर झरेको छ त,
म चाहिँ उहाँसँग चाहिँ हुन त 7 जुनीमा त होइन मान्छेको जन्म हुन्छ कि
आँसुको पोखरी नै छ कि क्या हो? जुनी नि एक जुनी हुन्छ, कहाँको 7-8 जुनीको कुरा गर्नुहुन्छ तपाईँ?
एक जुनीमा उहाँसँग नै उहाँलाई सेवा गर्न मन छु।
म जस्तो रुखो मोनोटोनस अलिकति जिद्दी अररो खालको मान्छेसँग तपाईँ प्रभावित हुनु नि तपाईँको महाभुल भयो, पहिलो कुरो।
अनि
दोस्रो, भाइटिका लगाउने मेरो शर्त नमान्नु त तपाईँको अर्को महाभुल हो।
किन र कसैलाई दिलमा राख्नुलाई सबैभन्दा पाप कुरो हुन्छ र? यो कुन बुकमा लेखेको छ?
रेखाले अमिताभ बच्चन राखिनु होला, पाइन्छ, सबैले सबैलाई राखेर हुन्छ।
त्यो त हजुरले डिसाइड गर्नुपर्छ नि त। अनि एउटा अबला नारीको
छोडिदिनुहोस् यो कुरा, छोड्नुहोस् यो। अब यो एकदम म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो, 12-27 कुरा नगर्नुहोस्। तपाईँ आफ्नो उसमा जानुहोस्। कहाँ बस्नुहुन्छ तपाईँ?
म बौद्धमा म आएको एक हप्ता मात्रै भयो भर्खरै।
ए हजुर, वीरगन्ज निवासी, बौद्धमा बस्नुहुन्छ।
हजुर हजुर हजुर।
नजिक नजिकै रहेछ है, बसाइ पनि
होइन,
तपाईँ जोरपाटी उहाँ पाउँछ, कस्तो मिले
नजिक रहेछ है सर।
बसाइ त अब मेरै घर छेउ नजिक भयो भने मैले के गर्न सक्छु र? केही हुँदैन बहिनी। ऊ त्यहाँ जानुहोस्, चिया खानुहोस्, आरामसँग आनन्दले हिँड्नुहोस्। तपाईँको लागि यो संसारमा लाखौँ छन् तपाईँलाई चाहने।
एकछिन चिया खाएर आफ्नो मनको तिर्खा मेट्छ भने त त्यो त चिया खाएर सबैले मेटिहाल्छ नि। म त हजुरलाई हो, हजुरलाई खाने हो।
नछुनुहोस् है फेरि। मलाई खाने के तपाईँ शूर्पणखा राक्षस हो? सुरसाको जस्तो मुख बाङ्नुहुन्छ।
नि।
अनि
मतलब हजुरलाई मेरो दिलमा राख्ने, हजुरलाई सेवा गर्ने हो रात दिन।
अब यो अज्ञात कुरा नगर्नु, नछुनु यहाँ मलाई फेरि।
त्यसो नभन्नु न है।
तपाईँको इच्छा चाहिँ के छ? पुण्य गौतमले के गरिदियोस् भन्ने इच्छा छ ल भन्नु त।
उहाँको श्रीमती
भन्नु पुण्य सर
यस्ता वाहियात कुरा गर्नु हुँदैन। यो बिल्कुल पुण्य गौतमलाई यो कुरा बिल्कुल नाजायज भयो र तपाईँहरूले बल्ल पर्यो माकुरी निर्माया माकुरी जालैमा भने जस्तो मलाई एम्बुसमा पारियो।
होइन होइन त्यस्तो
यो एउटा कुरा म तपाईँलाई भन्छु, एउटा कुरा म प्रष्टै भन्छु, एम्बुस थापियो हुनसक्छ स्पोन्टेनियस केही होइन।
बस्नु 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 पुण्य सर
म कहाँ बस्छु?
बस्नु सर, बस्नु बस्नु
बस्नु न।
म बस्दिनँ। मेरो घनघोर अपमान भयो तपाईँहरूबाट होइन।
बस्नु।
उहाँलाई मैले बहिनी भाइ टिका लगाउँछु भनिरहेको छु। तपाईँ अगाडि बढ्नुहोस्, प्रतिभाशाली हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ। मैले तारिफ नगरे उनीहरूले यत्रो गनगन खनखन गरे होला तपाईँले।
बिचरा उहाँका पनि केही चाहनाहरू होला नि, पुरा गरिदिउँ न।
तपाईँ स्वर्गको अप्सराभन्दा राम्री हुनुहोला।
बस्नु त बस्नु।
मेनकाहरूले ईर्ष्या गरिन् तपाईँको रूप र सौन्दर्यमा। क्लियोपेट्रा अहिले भइदिएको भए के रे तपाईँको नाम बिर्सेँ मैले।
अदिति
नामै बिर्सिनु।
के रे भूमि अदिति, अदिति के जे होस्, ऊ सबैले ईर्ष्या गर्ने खालको होला, तर पुण्य गौतमको नजरमा अहिले फुलो परेको छ।
अदिति अदिति अदिति।
माफ गर्नु होला, धन्यवाद, नमस्कार।
होइन होइन बस्नु न
होइन होइन होइन, हुँदैन।
बस्नु न, बस्नु न एकचोटि।
बस्नु न
ए पुण्य सर
पुण्य सर आउनु त, यहाँ आउनु न।
आउनु न, आउनु।
बस्नु। उहाँको एउटा कुरा मात्रै छ क्या, एउटा कुरा
एउटा दुईवटा
एउटा इच्छा छ अरे क्या
मात्रै छ, एउटा कुरा मात्रै छ,
इच्छा छ, दुईवटा इच्छा चाहिँ पुरा गर्नुहोस् न
एउटा इच्छा चाहिँ
दुईवटा इच्छा छ। ल
हजुरले।
के ल के छ अतृप्त इच्छा?
भन्नु त के इच्छा छ अरे? ल ल अँ अँ
दुईवटा इच्छा चाहिँ पुरा गर्नुहोस् न है। अब
अतृप्त इच्छा मबाट पुरा
अँ
अब
हुँदैन।
अतृप्त ल अँ
मलाई एक्सेप्ट नगरे पनि दुईवटा इच्छा चाहिँ प्लिज।
अँ ल भन्नु त,
मलाई पनि अलिकति हुन्छ नि, आफूले माया गरेको मान्छेलाई दुईवटा इच्छा पुरा गर्दाखेरि मलाई हजुर पाएको जस्तो फिल हुन्छ नि।
के इच्छा हो भन्नु,
के तपाईँलाई उ त्यहाँ गौशालामा लगेर थुनाउनु त्यही इच्छा छ?
होइन होइन, त्यो होइन, त्यस्तो होइन।
अरू के त? कि फिल्म हलमा टिकट काटिदिनु?
भन्नु त, भन्नु के इच्छा ल।
हजुरलाई एकचोटि हग गर्न चाहन्छु,
हत, त्यस्तो कुरा कहाँ हुन्छ? हुँदैन।
अनि त्यसपछि यो हात दिनु न, यो हात दिनु न।
हो, हुँदैन हुँदैन हुँदैन, धत,
कति नराम्रो छ हजुरको हात, कति
हक गर्न दिनु अरे नि त सर, दिनु।
एकचोटि दिनु न, एकचोटि के पनि हुन्न के।
हुँदैन हुँदैन। यो हात कहाँ हुन्छ? त्यस्तो हुँदैन।
हजुरले यस्तो
तपाईँले जबरजस्ती नगर्नुहोस् है, फेरि तपाईँलाई कानुन लाग्ला। फेरि
हजुरले इग्नोर गर्यो भने त हजुरलाई पाप लाग्छ एउटा अबला नानीको।
लागे लाग्छ, 2-3 दिन नर्क खस्न नि तयार छु, त्यो पाप बोक्न तयार छु। तपाईँले भन्दैमा हुन्छ? कुन नर्क हो बुकिङ गरिदिनु?
माया
तपाईँलाई नछोए बापत, हक सक के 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 नगरे बापत जे हुन्छ हुन्छ, म सुहाउँला बेहोरौँला। याद गर्नु बहिनी, तपाईँ यसरी तपाईँ बहिनी नभएर के मेरो दिदी हो त?
बहिनी नभन्नु न,
उमेर त मभन्दा कमै होला।
बहिनी नभन्नु न, मेरो मन रुन्छ। आशाहरू मेरो सबै चकनाचुर हुन्छ। यस्तो बहिनी नभन्नु, बहिनीको शरीरमा घस्छ न।
अब कविता सुनाउन कवि गोष्ठीमा जानुहोस्, गीत गाउनुहोस्, आशाहरू चकनाचुर भएको बेला भन्दै। यहाँ मलाई नसुनाउनुहोस्, म भावुक मान्छे पनि होइन, भावनाले काम गर्दैन बहिनी। त्यसकारण आफ्नो काम धन्दा गर्नुहोस्। कुरो खस्रो खस्रो मिठो हुन्छ, रोटी चिल्लो चिल्लो मिठो हुन्छ। कुरो बुझ्नु कहाँ हुन्छ त्यो गर्नुभयो भने फेरि गम्भीर कारवाहीमा पर्नुहुन्छ तपाईँ।
होइन, एकचोटि हक गरौँ न, गर्नु आउनु न, के पनि हुँदैन।
हुँदैन हुँदैन हुँदैन, कहाँ तपाईँहरू उक्साउनुहुन्छ?
गर्दैन त, ल गर्नु गर्नु,
खै त हजुरको हक
हुँदैन।
ल ल ल।
अनि फ्यानलाई त हक गर्न मिल्यो नि त सर।
मिल्छ नि।
दुनियाँ क्यामेराको अगाडि अथवा होइन, क्यामेरा पछाडि पनि गरिँदैन।
क्यामेरा पछाडि चाहिँ गर्ने।
अब यस्तो के पुरुषसँग गर्नु एउटा कुरा हो, उहाँ फिमेल हुनुहुन्छ, पुन्य गौतम इज्जतदार सहरी हो, त्यसकारण अब सारा जग हँसाउने गरी म गर्छु त।
क्यामेराको अगाडि के भयो त नि क्यामेरा अगाडि गर्दाखेरि झन् हाकी भयो कि सर? हक गर्दैमा हाँस्नु पर्ने चाहिँ के भने?
तपाईँहरू गर्नु न त, तपाईँ पनि स्त्री जाति हो, महिला महिला गर्नुहोस्, हक गर्नुहोस्, के के गर्नुहोस्।
हातमा किस गर्ने पनि इच्छा थियो उहाँको।
जेन्ट्सलाई खोजिरहेको नि त, स्त्रीलाई गर्ने भनौँ अघि पर्छ।
अब इच्छा उहाँका ज्ञात अज्ञात के के होलान्, जम्मै इच्छा पुरा गर्ने थोरै ठेका लिएको छ पुन्य गौतमले।
एक तरिका एउटा फ्यानको इच्छा त पुरा गर्न सक्नुहुन्छ नि त त्यति हक गरेर।
फ्यानको इच्छा पुरा गर्दा गर्दै मै फ्यानमा झुन्डिनु पर्ने हुन्छ।
त्यस्तै अवस्था त नआउला होइन हक गर्दैमा।
कुरा गर्नु, सुली चढाउनुहोस् बरु, सुली चढाउनुहोस्, मलाई फाँसी दिनुहोस्, नछुनु है।
भनेपछि
हजुरलाई यति राम्री लोभ लाग्दो छ, अलिकति पनि लागेन, माया लागेन?
दया पलाएन तपाईँलाई?
तपाईँको सौन्दर्यको तारिफ गर्नु म असफल छु। ठुला ठुला कविहरू र हजार जिब्रा भएका शेषनाग कहाँ जानुहोस् आफ्नो तारिफ गराउन।
मैले चाहिँ झन् हजुरको लागि यो ज्यान बनाएको। रातमा रोटी मात्रै खान्छ, दिनमा मात्रै खाना खान्छ, अनि पेट त मोटी हुन्छ नि त, अनि मोटी भएपछि हजुर मलाई एक्सेप्ट गर्नुहुन्न जस्तो लाग्यो।
ज्यान पनि तपाईँकै लागि बनाएको हो त। अब जिरो फिगर बनाएर आएको
अब रोटी खानुहोस्, रोटी खानुहोस्, पिज्जा खानुहोस्, के के खानुहोस्, त्यो तपाईँको अधिकार हो बहिनी।
त्यही भएर चाहिँ अलिकति हो, त्यही भएर त अनि इग्नोर गर्नुहोस् त, अनि मोटी मोटी केटाहरूले अनि इग्नोर गर्नुहुन्न त, अनि
इग्नोर गरेको छैन एज अ बहिनी, तपाईँलाई मैले सम्मान गरेको छु, इज्जत दिएको छु। आउनुहोस् तिजमा छम छम नाच्न आउनुहोस्, भाइटिका लगाउन आउनुहोस्, तर ती वाहियात कुराहरूको प्रस्ताव लिएर मसँग आउनुभयो भने म अर्को दुर्वासा बन्ने खतरा छ फेरि।
छमछम
यो तिजमा दुईजना नाच्ने अरे नि त छमछम,
त्यही त छमछम
तपाईँ र उहाँ।
तपाईँहरू दुईजना
ए अब त्यो
छमछम हामी कोठामा नाचौँला नि त।
कोठामा नाच्ने अरे छमछम।
कुन कोठा? यो संसार एउटा कोठा हो।
हजुरको एउटा हाम्रो
त्यो असम्भव कुरा नगर्नु। तपाईँसँग म नाच्न नि सक्दिनँ, मेरो लागि आँगन टेढो छ, म नाच्न जान्दिनँ, याद गर्नु होला।
नै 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 मलाई नाच्न आउँछ, म हजुरलाई सिकाइदिन्छु, म सिकाइदिन्छु हजुरलाई।
तपाईँलाई नाच्ने हो भने जोडी चाहिँ म मिलाइदिउँला।
मैले देखेको हजुर
ल डान्स पनि सिकाउने भयो अब।
अब म किन नाच्नु पर्यो, मैले किन सिक्नु पर्यो बहिनी?
टिकटकमा पनि, हजुर टिकटकमा पनि छमछम डान्स गर्नु हो नि त, मलाई थाहा छैन भनेको, त्यही भएर त मैले डान्स सिकेको हजुरलाई नचाउनको लागि।
नगर्नु न नगर्नु भने अनावश्यकमा छोएको छ, डिस्टर्ब गरेको छ।
ल तपाईँलाई नचाउनु डान्स।
के भन्नु, 12 वर्ष रामायण पढायो, सीता कसको जोइ भनेर सोधेछ एउटाले, हनुमानको भनेछ अर्कोले, सोही ठिक। यत्रो रामायण अहिलेदेखि घोकाएको छु, ए बहिनी बहिनी भनिरहेको छु, जिद्दी गरेको छ, लिने गरेको छ, टसको मस गरेको छैन।
होइन, हजुरलाई डर लाग्छ कि हजुरको सिनेमा देखेर के कान्छी भित्राउनुहुन्न र? म
डर लाग्छ। ए वाहियात कुरा तपाईँ नगर्नु।
बरु काम गर्छु नि हजुरलाई, हजुरलाई काम गर्नु पर्दैन।
तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, तपाईँले अन्टसन्ट बोलिरहनु भएको छ, तपाईँ गैर कानुनी कुरा गरिरहनु भएको छ, तपाईँले अपमान गर्नुभएको छ।
ए होइन, एउटा अपमान होइन, एउटा मन पराउने मान्छे म
सती सावित्री जस्तो पवित्र पत्नीको अपमान नगर्नुहोस्, फेरि तपाईँलाई पाप लाग्ला।
ल ल ल ल ल, अब यो अलि अलि पर जानु त, नजिकमा।
पाप लाग्दैन, पाप लाग्दैन। एकचोटि दुईवटा चिज है, एकचोटि न प्लिज,
के नगर्नु, नछुनु, हुँदैन। बट कहाँ हुन्छ, हुँदैन हुँदैन, अँ हुँदैन
यसरी हात गरौँ न, यसरी के
हुँदैन हुँदैन।
पुण्य सर आउनु।
ए पुण्य सर
यस्तो पनि हुन्छ? तपाईँहरू के हो, सम्झाउनुहुन्न, झन् उचाल्नुहुन्छ।
आउनु
व्यर्थको कुरा,
आउनुहोस् आउनुहोस्
व्यर्थको कुरा।
आउनु।
उहाँ कलाकार हो के, कलाकार हो कि पुण्य सर? आउनु न,
अब अर्थ कुरा गर्ने कि आउनुहोस्।
अनि म कलाकार हो त, उहाँ पो अभिनय गर्नुहुन्छ।
होइन उहाँ चाहिँ
तपाईँ पनि हाफ कलाकार हो नि त,
आउनु।
सेलिब्रेटी हो नि त तपाईँ। आउनु न, आउनु न प्लिज पुण्य सर आउनु।
सरी भन्नुपर्छ उहाँ, पहिला सरी भन्न लगाउनुहोस्।
ल ल ल आउनु आउनु, ल ल आउनु न, तपाईँको छेउमा भने पो अर्थ त।
मर्ने बेला मन पऱ्यो, ढन्ने बेला उहाँले भन्नु पर्यो दाई भन्नु पर्यो, अनि
पुण्य गौतम जस्तो सेलिब्रेटी त्यसरी भागेको सुहाएन है, सुहाएन।
त्यहाँबाट दाई भनेपछि
ल त के भन्नुहोस् त उहाँलाई, आउनु भन्नु त।
आउनु दाइ।
ल ल ल आउनु। उहाँको
अब यसरी मान्छेलाई धुरुक्कै रौनी हो त भने रुनुभयो तपाईँ, रुनुभयो तपाईँ, यहाँ मलाई चिन्ता पर्यो।
भिडियो हेर्नु भएको छैन? आदित्य लामा
ल
टिकटकमा भाइरल आदित्य लामा, उहाँ चाहिँ आधा केटा आधा केटीको रूपमा चाहिँ एकदम प्रसिद्ध हुनुहुन्छ। तपाईँ पनि त टिकटक चलाउनुहुन्छ नि त धेरै, होइन?
अब यसपछि मैले एक्सट्रिमली सरी भन्नुपर्छ। के लामा अरे तपाईँ?
आदित्य
सरी है, म दाइ मान्छु हजुर।
ए आदित्य, होइन नगर्नु ल, ठिक छ, अलिक दूरी
होइन, उहाँ केटा मान्छे हो, अब
ठिक छ, म त केटा हो नि त अनि।
ठिक छ,
त के अर्थ भएन नि।
अब ए सुन्नुहोस् सुन्नु दाइ, सुन्नुहोस् न, म अब त गरलम्बा अङ्कलले मार्दा पनि फरक पर्दैन।
ठिक छ, दूरी नै मेन्टेन गरौँ, पर्छ, अलिकति फरक पर्छ।
म तपाईँ पनि यसो शरीर हो, मेरो पनि शरीर हो, सबै चिज सेम सेम छ होइन?
सुन्नु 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 सुन्नु, भूमिका भन्ने चाहिँ मैले सुनेको, तपाईँको पनि नाम सुनेको होइन?
सेम सेममा छ, सेम सेम चाहिँ हो नि। यो केटा मात्रै केटीको हो क्या? एकचोटि गरलम्बा अङ्कलले नि त दाजुभाइ
होइन होइन, ठिक छ ठिक छ, त्यो नगरौँ के, नगरौँ।
दाजुभाइहरू नि त अब त
तपाईँ के हो के हो अब मलाई के थाहा, रूप सौन्दर्य अर्कै छ, मान्छे व्यक्तित्व अर्कै छ, छुपा रुस्तम हुनुहुन्छ।
एकचोटि गरलम्बा
खैर तपाईँको विषयमा के, आदित्य लामा नाम चाहिँ उहाँको सुनेको, तर माफ गर्नु होला तपाईँलाई मैले धेरै फलो चाहिँ गरेर हिँड्छु,
आदित्य लामा।
हजुर,
त्यही भएर चिनिनँ, अथवा तपाईँ बहुरूपिया भएर आइदिनु हो, तपाईँप्रति मैले नजरै लगाएको थिइनँ, कसरी चिन्नु, अहिले पो हेरेर हो कि जस्तो लाग्यो, अहिले हेरेकै थिइनँ मैले उहाँलाई।
thank you.
त्यही भएर मैले हेर्नु।
हुँदैन, कहाँ हुन्छ, भड्काउनुहुन्छ, होइन नगरौँ नगरौँ के, हुँदैन हुँदैन
अब त होइन, अलिकति अनुभव गर्नु क्या अलि हजुरले पनि। पर स्त्रीसँग चाहिँ यसरी गरलम्बा होइन, एउटा ल ल
भन्दैछु म, फेरि फेरि हिँड्छु नि भयो। नगरौँ के, जिद्दी नगर्नु त।
अलि ड्रेसअपमा, अलि केटाको ड्रेसमा गरौँ ल।
ड्रेसअपमा अलिकति फिल गर्नु क्या हजुरले पनि।
अब आदित्यले आज पुण्य गौतमसँग चाहिँ भेटघाट भयो, तपाईँको पहिलो भेटघाट होला होइन?
हजुर, मेरो पहिलो भेट मैले भन्नु त युट्युबमा उहाँ भनौँ न दिनदुखीको आवाज होइन, उहाँले एकदम राम्रो काम गर्नुहुन्छ होइन, बोल्नुहुन्छ, म एकदम फ्यान हो उहाँको, साँच्चीकै भन्दा फ्यानै हो होइन।
उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
सो एकदम मनपर्छ, मैले चाहिँ उहाँको भिडियो धेरै हेर्छु होइन। कति ठाउँमा चाहिँ उहाँलाई बिचरा पिटाइ पनि होइन, प्रहरी होइन भनौँ न त्यसरी पनि पिट्नु भएको छ होइन।
हो।
त्यस्तो लाग्दाखेरि चाहिँ एकदम दुःख लाग्छ होइन, हाम्रो नेपालमा किन यस्तो हुन्छ होला होइन। राम्रो काम गर्नेलाई किन सपोर्ट गर्नुहुन्न, किन उल्टै उहाँहरूलाई चाहिँ त्यसरी बेइज्जत, त्यसरी हान्ने प्रहार गर्नुहुन्छ होइन, कति छन् होइन। मलाई चाहिँ दुःख लाग्छ।
भनेपछि पुण्य सरले चाहिँ उहाँलाई आज पहिलो पटक देख्नुभयो तपाईँले कि उहाँको बारेमा अलिकति कतै न कतै भिडियो हेर्नु भएको थियो त्यो आधा केटा आधा केटीको?
उहाँलाई होइन, मैले यस्तो मलाई अहिले झल्को आयो, किनभने अहिले मैले उहाँको अनुहार राम्रोसँग हेरेको थिइनँ। मलाई इम्प्रेसन के थियो भने तपाईँहरूले यो प्र्याङ्क गर्नुभएको रहेछ सम्भवतः, तर यो मलाई बरु जानकारी दिनुभयो भए हुन्थ्यो होइन।
हो।
तपाईँहरूले झुक्क्याइदिनु भयो, एम्बुसमा पारिदिनु भयो, अब खतरकै परिहालेँ। तर उहाँमा प्रतिभा छ, ट्यालेन्ट छ र जन्मको हिसाबले उहाँ सम्भवतः, माफ गर्नुहोला यदि म गलत छु भने मलाई करेक्सन गरिदिनु होला, तपाईँ ट्रान्सजेन्डर हुनुहुन्छ?
ट्रान्सलेटर होइन, म केटा नै हो।
ए होइन, हजुर, केटा नै हो।
हजुर,
ए हाउभाउ कटाक्ष स्त्रीको जस्तो?
गरेको अभिनय त गर्नु,
गरेको मात्रै हो, अभिनय
ए अभिनय मात्रै हो?
अभिनय गर्नु पऱ्यो नि त नि।
मात्रै हो।
अच्छा, भनेपछि त तपाईँले त राजेश हमालले एउटा फिल्म खेल्नु भएको थियो त्यो, अथवा
शकुन्तला, शकुन्तला।
शकुन्तला शकुन्तला
अमिताभ बच्चनलाई पनि फ्लप खुवाउने गरी तपाईँले यहाँ अभिनय गरिदिनु भयो, तपाईँ अब्बल ठहरिनु भयो।
शकुन्तला,
अभिनयमा चाहिँ तपाईँले सिक्का जमाउनु भयो।
thank you.
अभिनय अरू फिल्महरूमा पनि गर्नुभएको छ?
सिरियलमा म्युजिक भिडियो छ, फेरि पनि हुँदैछ भिडियोहरू, त्यही हो।
हजुर हजुर, ठिक छ, ल अब अगाडि बढ्नुहोस् अनि त्यसपछि तपाईँलाई सफलता मिलोस् र तपाईँको यो प्रतिभालाई म तारिफ गर्न चाहन्छु। तर यो रूप देख्दा चाहिँ अलिकति छक्क पर्नुभयो, म पनि झुक्किएँ, कतै तपाईँको विषयमा सुनेको रहेछु पहिला।
हजुर
तपाईँको प्रतिभाले अझ निखारिने मौका पाओस्, मैले के गर्न सक्छु म गरौँला,
हजुर हजुर, thank you so much.
भनेपछि अब आदित्यले के पुण्य गौतमलाई चाहिँ केही सोध्नुपर्ने अथवा केही जिज्ञासा छ तपाईँको?
जिज्ञासा भन्दा पनि होइन, उहाँले चाहिँ होइन राम्रो काम गर्दै हुनुहुन्छ होइन, बोल्नुहुन्छ होइन, प्लिज सबैजनाले होइन साथ दिनु भन्न चाहन्छु। जति पनि मिडिया होइन उहाँको पक्षमा बोलिदिनुहोस् भन्न चाहन्छु। उहाँका राम्रो काम गर्नेलाई प्लिज मिडियामा ल्याइरहनु होइन, अनि त्यसपछि उहाँको लागि के हुन्छ सपोर्ट गर्नुहोस्। उहाँ न्यायमा कहिलेकाहीँ न्यायमा पनि पर्नुहुन्छ नि त होइन, त्यतिखेर चाहिँ हजुर मिडियाले सबै अन्यायमा पर्नुहुन्छ, त्यतिखेर चाहिँ सबै मिडिया एक भएर चाहिँ प्लिज उहाँको लागि एकदम भनौँ न आवाज उठाउनु भन्न चाहन्छु।
अन्यायमा पर्छु, न्यायमा।
त्यही हो, मलाई चाहिँ राम्रो काम गर्ने उहाँहरूलाई चाहिँ सलाम गर्छ होइन, त्यही हो मलाई चाहिँ।
पुण्य सर, अब अन्तिममा के भन्ने?
होइन, अब यस्तो भयो, पत्रकार बन्धुहरूले एउटा विशेष खालको तयारी, यसलाई प्रपञ्च भन्दिनँ, तयारी गर्नुभएको रहेछ। अब यो तपाईँको कौशलता हो, अब म कायल छु तपाईँहरूको प्रतिभासँग र उहाँको पनि एउटा विशेष खालको ट्यालेन्ट रहेछ। जस्तो जो कोहीले पुरुष भए पनि स्त्रीको अभिनय गर्न सक्दैनन्, यो हिडन ट्यालेन्ट देखाउन पनि हेजिटेसन हुन्छ मान्छेलाई,
अभिनय हजुर
हो।
तर उहाँमा त्यो पावरफुल ऊर्जाले गर्दा उहाँलाई यहाँसम्म डोहोऱ्याएर ल्यायो र मेरो तारिफ गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि अगाडि बढ्दै जानुहोस्, काम गर्नुहोस्। वीरगन्जको हुनुहुँदो रहेछ।
हजुर,
वीरगन्ज भनेको त हामीले ठट्टाको भाषामा भन्नुपर्दा निजगढमा खाना खाएर मुख चुट्न चाहिँ वीरगन्ज पुग्थ्यौँ हामी, त्यस्तो हो।
निजगढ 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 म गएको।
त्यसकारण तपाईँको त्यो ठाउँलाई पनि म सम्मान गर्न चाहन्छु र तपाईँ अगाडि बढ्नुहोस्, सफलता हासिल गर्दै जानुहोस्। सफलता तपाईँको कमारो हुनेछ, तपाईँ सफलताको पछाडि दौडिनु पर्दैन, तपाईँ त्यति माथि पुग्नुहुनेछ।
Thank you, thank you, thank you so much, thank you.
हजुर
ओके, सम्पूर्ण दर्शकहरूप्रति पनि हामी एकदमै माफी माग्न चाहन्छौँ कि आज हामी पुन्य गौतमलाई उहाँले एकदमै यो प्र्याङ्क चाहिँ मनै पराउनु हुन्न थियो र हामीले चाहिँ उहाँलाई इन्टरभ्यू भनेर बोलाएर प्र्याङ्क गर्न चाहिँ एक किसिमले सफल पनि भयौँ। र यो प्र्याङ्क गरेकोमा सम्पूर्ण दर्शकहरूप्रति पुन्य गौतमलाई जसले चाहिँ मन पराउनुहुन्छ प्रशंसकहरूप्रति एकदमै क्षमा याचना पनि हामी गर्न चाहन्छौँ। अब तपाईँले अन्तिममा के भन्ने आदित्यजी? अदिति।
अनि ती दर्शकवृन्दहरूलाई म यही भन्न चाहन्छु, फर्स्ट अफ अल त सरी होइन, सरी भन्न चाहन्छु होइन, उहाँलाई प्र्याङ्क गरेँ, उहाँ जस्तो होइन सायद नेपालमा 3 करोड जनताले उहाँलाई चिन्नुहुन्छ होइन, म पनि त्यसभित्र पर्छु, म पनि दुर्गम ठाउँदेखि आएको हो, मेरो वीरगन्ज होइन, खास वीरगन्ज मेरो ठोरी हो, ठोरी ठोरी
ठिक छ, ठिक छ। हजुर हजुर हजुर। ए ठोरी हामी गएका छौँ त्यो भूमिगत कालमा, हामी त्यहाँ त्यो ठोरीतिर अनि त्यसपछि निर्मल बस्तीतिर सेल्टर पनि ल्याएका छौँ।
हजुर, निर्बस्ती मेरो त्यही घर हो, निर्बस्ती हो त्यही हो।
हो ए त्यहाँ श्रेष्ठ हुनुहुन्छ नि, अनिल श्रेष्ठ, अहिले जिल्ला इन्चार्ज हुनुहुन्छ बाराको, हाम्रो साथी हो।
हजुर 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 हजुर, म त्यहीँको हो सर, पर्छ वीरगन्ज भन्नु चाहिँ चिन्छ क्या।
हजुर मलाई थाहा भइसक्यो तपाईँको घर कहाँ हो, अनुमान गरिसकेँ।
Thank you.
53-54 सालतिर हामी खुब जान्थ्यौँ त्यहाँ।
ओ त्यहाँ है, खुसी लाग्यो मलाई।
हजुर हजुर।
त्यही भएर चाहिँ त्यही भन्न चाहन्छु सबै दर्शकहरूले माया गर्नुहोस् अनि प्र्याङ्क हो होइन, सो गल्तीहरू हुनसक्छ होइन, त्यसलाई माफ गर्नु भन्न चाहन्छु, त्यही हो।
हस्, thank you so much दुवैजनालाई।
तपाईँहरूको यो सुप्रसिद्ध मिडियाहरूमा पनि र तपाईँहरू प्रतिष्ठित मिडियाकर्मी हुनुहुन्छ, प्रगति उन्नति गर्दै जानुहोस्, नयाँ नयाँ भिडियोहरू लिएर आइरहनु भएको छ। तपाईँहरूको पनि भलो चिताउँछु, सफलताको कामना गर्छु। प्रेम सर लगायत सबै साथीहरूलाई धन्यवाद, नमस्कार।
हस्, thank you so much.